पछिल्लो 3 दिनदेखि पहिरोले अवरुद्ध बनेको नारायणगढ मुगलिन सडक खण्ड सुचारू। सडकको पहिरो हटाए पनि ढुङ्गा खस्न रोकिएन। अवरुद्ध नारायणगढ मुगलिन सडकको अवलोकन गर्न पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। 13 दिनपछि भेटियो बाढीमा बेपत्ता एकजनाको शव, 19 जना अझै पनि बेपत्ता। एक महिनाभित्र एनआरएनए नागरिकता वितरण गर्ने सरकारको घोषणा। ललिता निवास प्रकरणमा 3 जनालाई पक्राउ गर्नुको आधार र कारण पेश गर्न सर्वोच्चको आदेश। भाटभटेनीका सञ्चालक गुरुङसहित 3 आरोपी अस्पतालमा। एमाले नेतृत्वको सरकार ढलेपछि कोशी प्रदेशमा नयाँ सरकार गठनको तयारी। संक्रमणकाल देखाएर कोही पनि जिम्मेवारीबाट भाग्न नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गाउँका जनतासँग अन्तर्क्रिया गर्दै प्रचण्ड संसदबाट रेकर्ड हटाउने कुरालाई फेसन बनाउन नहुने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्ली सिन्हाको तर्क। सरकारको बजेट राणाकालीन समयको जस्तो भएको राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाको टिप्पणी। जिल्ला प्रवेश गर्न रोक लगाउने कुरा सही हुँदैन, भ्रष्टाचारमा संलग्न हाई प्रोफाइलका जो कोही भए पनि उम्कन पाउँदैनन् भन्दै सरकारकी प्रवक्ता रेखा शर्माको चेतावनी। नागरिकको उपचार गर्ने दायित्वबाट राज्यपछि नहट्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको दावी। चितवन एयरपोर्टमा केपी शर्मा ओली र रवि लामिछानेको जम्का भेट। माछा र केरा आयातमा प्रतिबन्ध लगाउन रविले मागे केपीको साथ। भाषा र संस्कृति पर्यटनको मुख्य आधार बन्न सक्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। बीआरआईको कार्यक्रममा सहभागी हुन उपसभामुख राणा चीन भ्रमणमा जाँदै काङ्ग्रेसलाई भ्रष्टाचारको संरक्षकको रूपमा जनताले चिनिसकेको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको दावी। महिला सांसदको अभिव्यक्तिले संसदको गरिमा बढेको कानुन मन्त्री धनराज गुरुङको तर्क। आकाशको पानी कुरेर कृषकले धान रोप्नु पर्ने अवस्थाको अन्त्य गर्ने भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालको बाचा। योगेश भट्टराईको अभिव्यक्तिप्रति निगमका कर्मचारीको आपत्ति। ललितपुर अदालतकी नासुमाथि हातपात भएपछि कर्मचारीले जनाए आपत्ति। आइतबार देशभरका न्यायालयका कर्मचारीको आन्दोलन हुँदै पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार पक्राउ। नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपालबहादुर खड्का अकुत सम्पत्तिमा दोषी ठहर। 15 महिना कैद र 18 करोड भन्दा बढी बिगो र जरिमानाको फैसला। अवैध बाटो हुँदै अमेरिका पुगेका 178 नेपालीलाई फर्काइयो। हेटौँडा बस दुर्घटना अपडेट। घाइते एकजनाको थप उपचारका लागि भरतपुर रिफर गरियो। कुटपिट गरी काका र बुवाको हत्या। विषालु च्याउ खाँदा श्रीमतीको मृत्यु, श्रीमान सिकिस्त। कैलाली कारागारमा रहेका कैदीलाई ब्राउन सुगर दिन गएका एकजना पक्राउ। नेपाली युवकले गरे युरोपको सर्वोच्च शिखर एल्ब्रसको सफल आरोहण। कक्षा 12 को नतिजा साउन अन्तिम साताभित्रमा सार्वजनिक गर्ने तयारी। फ्रान्समा एकै रात 667 आन्दोलनकारी पक्राउ। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 असार महिनाको 16 गते शनिबार, इस्वीसम्म 2023 जुलाई 1 तारिक। यसैगरी आज असार शुक्ल त्रयोदशी तिथिसँगै शनि प्रदोष व्रत, अन्तर्राष्ट्रिय सहकारी दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, बाढी पहिरो अपडेट, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। पछिल्लो 3 दिनदेखि शास्ति पुर्याएको नारायणगढ मोगलिन सडक खण्डको प्रसङ्गबाट। नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत तुइन खोला नजिक बिहिबारदेखि खसेको पहिरो हटाइएको छ। पहिरो सफा गरेर हिजो शुक्रबार साँझ 5 बजेदेखि गाडी चल्न सुरु भएका छन्, तर माथिबाट ढुङ्गा झर्न नरोकिएका कारण होसियारीका साथ गाडी चलाउन भरतपुरको डिभिजन सडक कार्यालयले अनुरोध पनि गरेको छ। यो सडक बिहिबार दिउँसो 1 बजेबाट अवरुद्ध रहेको थियो। पहिरो सफा हुनसाथ गाडी चल्दा माथिबाट खसेको ढुङ्गाले दुईवटा मोटरसाइकललाई लागेको थियो। मोटरसाइकल चालकहरूले भागेर ज्यान जोगाएको डिभिजन कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलले जानकारी दिएका छन्। अस्तिदेखि नै सडकमा थुप्रै गाडी रोकिएका कारण पहिरो सफा भए पनि राम्रोसँग गाडी चल्न समस्या भएको छ। ढुङ्गा झर्न नरोकिएको हुँदा अर्को जोखिम पनि कायम रहेको प्रहरीले जानकारी दिएको छ। पहिरो खसेपछि अवरुद्ध भएको नारायणगढ मुगलिन सडकको अवलोकन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पुगेका छन्। काठमाडौँबाट भरतपुर गएका सवारी साधन मुगलिन र कुरिन्टार क्षेत्रमा रोकिएका थिए भने नारायणगढबाट काठमाडौँ र पोखरातर्फ आएका सवारी साधन जलबिरे क्षेत्रमा रोकिएका थिए। पहिरो स्थल रवि लामिछानेको निर्वाचन क्षेत्र समेत रहेको छ। सङ्खुवा सभाको हेवा खोलामा असार 2 गते राति अविरल वर्षासँगै आएको बाढीले बेपत्ता मध्ये एकजनाको शव अरुण नदी किनारमा फेला परेको छ। टाउको बाहेकको शरीर मात्र फेला परेकाले शव पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सरोज खनालले जानकारी दिएका छन्। फेला परेको शव 5 खपन नगरपालिका 7 का 33 वर्षीय भुवनसी तमाङकी श्रीमतीले आफन्तको भएको जिकिर गरे पनि पुष्टि हुन सकेको छैन। बाढी पहिरोमा परेका अन्य 19 जना अझै पनि बेपत्ता रहेको प्रहरीले जानकारी दिएको छ। बाढी पहिरोका कारण जिल्लाका विभिन्न स्थानका 20 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट विस्थापित भएका 20 घर परिवार मध्ये 12 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। सरकारले एक महिनाभित्र नियमावली बनाएर गैर आवासीय नेपाली एनआरएनलाई नागरिकता वितरणको काम सुरु गर्ने भएको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सबै प्रक्रिया पूरा गरेर एक महिनाभित्रै नियमावली बनाएर एनआरएनए नागरिकता वितरण सुरु गर्ने सरकारको घोषणा भएको जानकारी दिएका छन्। उनले भने एक महिनाभित्रै नियमावली बनाएर एनआरएनए नागरिकता वितरण सुरु गरिसक्छौँ। एनआरएनलाई सहज हुने गरी परिवर्तन गर्नुपर्ने नियम कानुन परिवर्तन गरिन्छ, गर्नुपर्ने काम रोकिँदैन। एक महिना अघि राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए। उप प्रधानमन्त्री खड्काले एनआरएनए को सबै भाग सम्बोधन गर्न सरकार तयार रहेको बताएका छन्। एनआरएनए को सन्दर्भमा नेपालमा सत्ता र प्रतिपक्ष नरहेको भन्दै उनले एकता भावका साथ एनआरएनएलाई हेर्ने पनि बताएका छन्। सर्वोच्च अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका 3 जनालाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर कुमार चुडालको इजलासले उनीहरूलाई पक्राउ गरेको कारण र आधार पेश गर्न गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको नाममा आदेश जारी भएको छ। उनीहरूले हदम्याद सकिएको विषयमा आफूहरूलाई पक्राउ गरेर सरकारले कानुनको उल्लङ्घन गरेको र आफूहरूको मौलिक हक हनन भएको दावी गर्दै आएका थिए। यसैगरी सरकारी लिखित तथा कागजात कृत्य गरेर बालुवाटार स्थित ललिता निवासको जग्गा हडपिएको प्रकरणमा पक्राउ परेका 4 जना मध्ये 3 जना अस्पतालमा भर्ना भएका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम अस्पतालमा भर्ना भएका हुन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्रोतका अनुसार 12 असारमा पक्राउ परे लगत्तै उनीहरू स्वास्थ्य समस्या देखाएर अस्पतालमा भर्ना भएका थिए। प्रहरीका अनुसार शाहीले मेरुदण्डको समस्या देखाएका छन् भने गौतमले आफूले लगाइरहेको अक्सिजन नै झिकेर प्रहरीले पक्राउ गरेको दावी गरेका छन्। मिनबहादुरले मुटु र रक्तचाप सम्बन्धी समस्या रहेको बताएका छन्। ब्युरोले पक्राउ गरेका 7 जना मध्ये कलाधर देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि केसी सर्वोच्च अदालतको निषेधाज्ञाको आदेश देखाएर त्यसै दिन छुटेका थिए। 3 जना अस्पताल भर्ना भएपछि कर्मचारी गोपाल कार्की मात्रै अहिले सीआईबीको हिरासतमा रहेका छन्। उनी विरुद्ध सरकारी मिसिल नै गायब बनाएर ललिता निवासको जग्गा हडप्न भूमिका खेलेको आरोप रहेको छ। कोशी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठनका लागि तयारी थालिएको छ। विश्वासको मत पाउन नसकेर मुख्यमन्त्री हिक्मत कुमार कार्की पदमुक्त भएपछि नयाँ सरकार गठनको तयारी सुरु भएको छ। प्रदेशसभा सचिवालयले कार्कीले विश्वासको मत पाउन नसकेको पत्र प्रदेश प्रमुख कार्यालयलाई पठाएपछि कोशीमा नयाँ सरकार गठनका लागि बाटो खुल्ला भएको छ। प्रदेशसभा बैठकमा मुख्यमन्त्रीको प्रस्तावमा मत विभाजन हुँदा उनले बहुमत गुमाए, अर्थात् विश्वासको मत पाउन सकेनन्। प्रदेशसभा सचिवालयले मुख्यमन्त्री कार्कीले प्रदेशसभाको विश्वास गुमाएको पत्र प्रदेश प्रमुखलाई पठाएको हो। मुख्यमन्त्री कार्कीले मागेको विश्वासको मतका पक्षमा 46 मत मात्रै परेको थियो, विपक्षमा 43 मत खस्यो। प्रदेशसभामा बहुमत पुर्याउन 47 मत आवश्यक रहेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालका नाममा आर्थिक सामाजिक विकासमा ढिलाइ गर्ने छुट कसैलाई नभएको दावी गरेका छन्। शुक्रबार दिउँसो पोखरामा आयोजित अन्तर प्रदेश मुख्यमन्त्री बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रचण्डले तिनै तहमा भएका निर्वाचनले राजनीतिक संक्रमणको अन्त्य गरेको र अबको हाम्रो साझा गन्तव्य सुशासन र समृद्धि मार्फत समुन्नत नेपाल निर्माण गर्नु भएको बताउँदै संक्रमणकाल देखाएर जिम्मेवारीबाट नभाग्न सबैलाई आग्रह गरेका छन्। यसैगरी अन्तर प्रदेश मुख्यमन्त्रीहरूको बैठक एवं राष्ट्रिय समन्वय परिषदको बैठकका लागि पोखरा आएका प्रचण्डले पोखरा आसपासका गाउँका जनतासँग अन्तर्क्रिया पनि गरेका छन्। शुक्रबार बिहान मुख्यमन्त्रीहरूको संयुक्त बैठकलाई सम्बोधन गरेपछि प्रधानमन्त्री प्रचण्डले कास्कीको अन्नपूर्ण गाउँपालिका 2 का स्थानीयसँग अन्तर्क्रिया गरेका हुन्। स्थानीयसँगको अन्तर्क्रियामा प्रचण्डले गाउँको अवस्था, खेतीबाली, मौसम लगायतका विषयमा जिज्ञासा राखेका थिए। सो क्रममा अन्नपूर्ण गाउँपालिका 2 का वडा अध्यक्ष पीताम्बर भण्डारीले वडाको अवस्थाबारे प्रधानमन्त्री प्रचण्डलाई जानकारी गराएका थिए। वडा अध्यक्ष भण्डारीले कास्कीको विकासमा प्रचण्डले गरेको योगदानको प्रशंसा गर्दै आगामी दिनमा समेत यस क्षेत्रको विकासलाई प्राथमिकता दिन आग्रह गरेका थिए। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्लिसिनाले संसदबाट रेकर्ड हटाउने कुरालाई फेसन बनाउन नहुने बताएका छन्। शुक्रबार संसद भवनमा आयोजित संसदीय प्रभावकारिता महिला माननीयहरूको भूमिका विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसदमा विषयवस्तुहरू राख्दा आफूलाई ग्लानी हुने किसिमको नबोल्न पनि आग्रह गरेका छन्। उनले संसदमा समयको पालना, विषयवस्तुमा केन्द्रित हुनुपर्ने कुरा प्राथमिकता बन्नुपर्ने बताएका छन्। आफूले संसदमा बोल्दा अग्रजहरूले यसरी बोल्नु भएको रहेछ भनेर हेर्न सकुन्, यस्तो नहोस् कि आफूले बोलेको कुरा 2 वर्षपछि के बोलेको होला भनेर आफैलाई ग्लानी हुने गरेर नबोल्नु होला। पक्ष प्रतिपक्षमा हुँदा आरोप लगाउँदा कडै खाले दिउँ भनेर जाँदा कडा कहिलेकाहीँ रेकर्डबाट नै हटाउनु पर्ने सम्मको कडा हुन्छ। उनले भने रेकर्डबाट हटाउने भन्ने कुरालाई पनि फेसनको रूपमा लिन हुँदैन, त्यस्तो विषय बनाउन हुँदैन। समयको पालना, विषयवस्तुमा केन्द्रित भएर बोल्नुपर्छ। हामीले भोलिका दिनमा पनि काम गर्नुपर्छ। कानुनले संविधानले बाध्यता पारेका कुरामा मात्र होइन, बाध्य नपार्दा पनि अपरिहार्य आवश्यकता हो भनेर अघि लैजान सक्ने गरी अघि बढ्नुपर्छ। अध्यक्ष तिम्लिसिनाले विषयवस्तुमा केन्द्रित भएर सांसदहरूले आफ्नो धारणा राख्नु नै उचित हुने बताएका छन्। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट राणाकालीन समयको जस्तो भएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै प्रदेशका मुख्यमन्त्रीहरूले अहिलेको बजेटलाई राणाकालमा आएको बजेटको रूपमा चित्रण गरेको उनको भनाइ रहेको छ। उनले भने 60% कामको लोड प्रदेश र स्थानीय तहलाई भए पनि सरकारले 23% मात्रै बजेट विनियोजन गरेर संघीयताको भावना र मर्म विपरीत काम गरेको छ। साबिकको गाविसले समेत 2 लाख भन्दा कमको योजना बनाउँदैन्थे, त्यो निर्णयलाई समेत लत्ताएर सरकारले 2 लाख भन्दा कमको आयोजनाहरूसहितको बजेट ल्याएको बताएका छन्। बजेट मन्त्री र नेतामुखी भएको भन्दै त्यसको जिम्मेवारी अर्थमन्त्रीले लिनुपर्ने पनि उनको तर्क रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अधिकारको पक्ष भन्दैमा कोही पनि व्यक्तिलाई जिल्ला प्रवेश गर्न रोक लगाउने कुरा सरकारलाई सह्य नहुने बताएकी छिन्। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पहिचानको नामाकरणको विषयलाई लिएर कोशी प्रदेशमा भइरहेको गतिविधि अराजक रहेको बताएकी छिन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईलाई बिहिबार गिरिया जिल्ला प्रवेश गर्ने क्रममा आक्रमणको प्रयास भएको थियो। सोही विषयमा मन्त्री शर्माले सरकारले अराजक गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने पनि बताएकी छिन्। उनले कोशी प्रदेशको नामको बारेमा भइरहेको आन्दोलनलाई प्रदेश सांसद र मुख्यमन्त्रीसँग छलफल गरेर निकास गर्नुपर्ने उनको भनाइ रहेको छ। उनले भ्रष्टाचारको विषयमा सरकार गम्भीर भएर लागेको पनि बताएकी छिन्। भ्रष्टाचार गर्नेको प्रोफाइल सरकारले हेर्दैन, कानुनी प्रमाण पुगेका सबैलाई कारबाही गर्छ। प्रमाण पुगेपछि घटनामा संलग्न दोषी कोही पनि उम्कन पाउँदैन। अनुसन्धानलाई परिपक्व बनाएर अघि बढ्नुपर्छ उनले भनिन्। प्रक्रियामा भएका कुरा सबै देख्ने कुरा पनि हुँदैन, अनुसन्धान गर्ने संस्थाले काम गरिरहेका छन्। भ्रष्टाचारको विषयमा विगतदेखिको आशंकालाई तोडेर सरकार अघि बढेको उल्लेख गर्दै उनले कसैलाई नछोड्ने दाबी पनि गरेकी छिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले नागरिकको उपचार गर्ने दायित्वबाट राज्यपछि हट्न नसक्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित राष्ट्रिय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले विपन्नका लागि 10% शैय्या छुट्याएर उपचार निशुल्क गर्ने व्यवस्था गरिसकेको भन्दै अब जस्तोसुकै बेलामा पनि विपन्न भएकाहरूले उपचार पाउने बताएका छन्। मन्त्री बस्नेतले जस्तोसुकै अप्ठ्यारो परिस्थितिको सामना गर्दै सरकार नागरिकलाई स्वास्थ्य सेवा दिन तयार रहेको बताएका छन्। यसैगरी उनले लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै लैजानु पर्नेमा जोड दिएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबीच जम्का भेट भएको छ। चितवनको भरतपुर विमानस्थलमा ओर्लने क्रममा ओली र रविबीच जम्का भेट भएको रासोपा केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिएका छन्। भेटमा आफ्नो निर्वाचन क्षेत्र समेत रहेको चितवनमा आफूले केरा र माछा आत्मनिर्भर बन्ने प्रयास गरेको ओलीलाई रविले बताएका छन्। रविले ओलीलाई भने माछा र केरा चाहिँ बाहिरबाट ल्याउन पाइँदैन भनेर अभियान सुरु भएको छ। क्रमशः हामी बढाउँदै जान्छौँ, सुरुवात त गर्नु पर्यो नि। उनले आफ्नो अभियानलाई साथ दिन ओलीलाई आग्रह समेत गरेका छन्। रविको आग्रहपछि ओलीले हुन्छ भन्दै जवाब फर्काएका थिए। राष्ट्रिय धान दिवस मनाउन चितवन पुगेका ओलीले नेपाल कृषि प्रधान देश भएकै कारण भारतको नाकाबन्दीमा झुक्न नपरेको बताउँदै आएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालका विभिन्न भाषा र संस्कृति पर्यटनको मुख्य आधार बन्न सक्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले आदिवासी जनजातिको भाषा र संस्कृतिको संरक्षण गर्दा सरकारलाई नै फाइदा हुने पनि बताएका छन्। आदिवासी जनजातिको सहभागिता सबै क्षेत्रमा सन्तोषजनक बनाउन सबै मिलेर लाग्नुपर्ने पनि उनको भनाइ रहेको छ। देउवाले आदिवासी जनजातिको सहभागिता बढ्दा काङ्ग्रेस झनै बलियो र प्रभावशाली बन्ने पनि दाबी गरेका छन्। उपसभामुख इन्दिरा राणा चीन जाने भएकी छिन्। बीआरआई सम्बन्धी कार्यक्रममा भाग लिन उपसभामुख राणा असार 22 गते चीनको गोन्झाउ जाने भएकी हुन्। सभामुख राणाले 5 सदस्यीय टोलीको नेतृत्व गर्दैछिन्। टोलीमा उपसभामुख राणासहित 3 जना सांसद र 1 जना संसद सचिवालयका कर्मचारी रहने स्रोतले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद हुँदै राणा उपसभामुखमा निर्वाचित भएकी थिइन्। उपसभामुख राणाले सो अवसरमा सम्बोधन समेत गर्ने कार्यक्रम रहेको छ। स्रोतका अनुसार उपसभामुख राणा र चीन सरकारका अधिकारीहरूबीच साइडलाइन भेटघाट हुनेछ। अहिले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत चीनको छेन्दुमा रहेका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले काङ्ग्रेसलाई जनताले भ्रष्टाचारको संरक्षकका रूपमा चिनेको बताएका छन्। शुक्रबार काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता केसीले काङ्ग्रेसलाई जनताले भ्रष्टाचारको संरक्षकको रूपमा चिनेको बताएका छन्। काङ्ग्रेसलाई जनताले विकृति र मनपरितन्त्रको संवाहकको रूपमा पनि चिनेको उनको टिप्पणी रहेको छ। जनता निराश भएर विकल्प खोजिरहेको भन्दै उनले काङ्ग्रेसको अहिलेको जस्तै नेतृत्व र विचार लिएर अगाडि बढेमा भविष्य चुनौतीपूर्ण हुने पनि उनले बताएका छन्। नेता केसीले काङ्ग्रेसभित्र वैचारिक पुनर्जागरणको नयाँ क्रान्ति सुरु गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले आफूहरूले नयाँ विचार र दृष्टिकोणसहित सुध्रियौं भन्ने सन्देश जनतालाई दिनुपर्ने पनि बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा महिला सांसदहरूले दिएका अभिव्यक्तिले संसदको गरिमा बढेको बताएका छन्। शुक्रबार संसद भवनमा आयोजित संसदीय प्रभावकारितामा महिला माननीय ज्यूहरूको भूमिका विषय कार्यक्रममा मन्त्री गुरुङले महिला सांसदहरूले दिएका अभिव्यक्ति पुरुषका भन्दा तार्किक र परिष्कृत रहेको बताएका छन्। उनले महिलाहरूले विषयको गम्भीरतालाई बुझेर मेहनतका साथ अभिव्यक्ति दिने गरेको भन्दै प्रशंसा पनि गरेका छन्। सांसदहरूले बोलेका अभिव्यक्ति पछि हेर्दा पछुतो लाग्ने खालको रहेको भन्दै अध्ययनसहित धारणा राख्दा संसदको गरिमा बढ्ने पनि धनराज गुरुङको तर्क रहेको छ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले कृषकलाई 12 महिना सिंचाई सुविधा पुर्याउने गरी काम भइरहेको बताएकी छिन्। 20औं राष्ट्रिय धान दिवसको अवसरमा चितवनको भरतपुरमा हिजो आयोजना गरिएको रोपाई महोत्सवमा उनले आकाशको पानी कुरेर कृषकले धान रोप्नुपर्ने अवस्थाको अन्त्य गरिने बताएकी छिन्। अहिले महानगरमा सिंचाईको पर्याप्त व्यवस्था गर्न नसक्दा किसान दुखी भएको उल्लेख गर्दै उनले वैकल्पिक व्यवस्था गरेर भए पनि महानगरपालिकाले भूमिगत सिंचाईका साधन बोरिङ, स्यालो ट्युबवेलका माध्यमबाट पानीको सुविधा पुर्याइरहेको जानकारी दिएकी छिन्। महानगरपालिकाले किसानलाई अनुदानमा बिउ बिजन उपलब्ध गराउँदै कृषकलाई प्राथमिकतामा राखेर बजेट ल्याएको पनि उनको दाबी रहेको छ। नेपाल वायुसेवा निगमका कर्मचारीहरूले संसद तथा नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। भट्टराईले कपोकल्पित र तथ्यहीन तवरले राष्ट्रिय ध्वजवाहक निगमलाई नै धरायासी पार्ने गरी अभिव्यक्ति दिएको भन्दै कर्मचारीले आपत्ति जनाएका छन्। भट्टराईले निगममा 3000 कर्मचारी रहेको भन्दै अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको निगमका ट्रेड युनियनले शुक्रबार विज्ञप्ति निकाल्दै आपत्ति जनाएका छन्। हाल निगममा स्थायी 840, करार र ज्यालादारीमा 501 गरी जम्मा 1341 कर्मचारी कार्यरत रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। आइतबार देशभरिका न्यायालयमा कार्यरत कर्मचारीहरूले आन्दोलन गर्ने भएका छन्। 13 असारमा जिल्ला अदालत ललितपुरमा नासु प्रेमिका तमाङलाई काम गरिरहेको अवस्थामा कानुन व्यवसायी अमिर लामिछानेले आक्रमण गरेको भन्दै विरोध स्वरूप देशभरका कर्मचारीहरूले आन्दोलन स्वरूप 3.5 घण्टा काम रोक्ने तयारी गरेका छन्। सर्वोच्च अदालत अन्तर्गतका राष्ट्रिय स्तरका चारवटै ठूला कर्मचारी संगठनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै आइतबार बिहान 10 बजेदेखि अपराह्न 31 बजेसम्म देशैभरिका सम्पूर्ण अदालतहरूमा काम कारबाही बन्द गर्न अदालतमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई आह्वान गरेका हुन्। हातपात गर्ने लामिछानेलाई कानुन बमोजिम हिरासतमा राखेर कानुनी प्रक्रियामा अगाडि बढिरहेको अवस्थामा कारबाहीको लागि प्रतिबद्धता जनाउनुको सट्टा उच्च अदालत पाटन बारले कानुन व्यवसायी लामिछानेलाई रिहाईको माग गरेको भन्दै आन्दोलन गर्ने जानकारी प्राप्त भएको छ। पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार पक्राउ परेका छन्। पूर्व सांसद समेत रहेका रौनियारलाई प्रहरीले शुक्रबार बानेश्वर क्षेत्रबाट पक्राउ गरेको छ। रौनियारलाई प्रहरी वृत्त बानेश्वरको टोलीले पक्राउ गरेको थियो। रौनियार विरुद्ध बाँकेमा ठगी सम्बन्धी मुद्दा दर्ता भएको छ। बाँके प्रहरीले रौनियारलाई पक्राउ गरिदिन पत्रचार गरेपछि बानेश्वर वृत्तको टोलीले पक्राउ गरेको हो। रौनियारलाई बाँके लैजाने तयारी भएको पनि जानकारी प्राप्त भएको छ। विशेष अदालतले नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपालबहादुर खड्कालाई अकुत सम्पत्ति आर्जनमा दोषी ठहर गरेको छ। हिजो विशेष अदालतको 3 सदस्यीय इजलासले उनलाई दोषी ठहराउँदै सजाय सुनाएको छ। खड्कालाई 1 वर्ष 3 महिना कैद सजाय र 18 करोड रुपियाँ भन्दा बढी बिगो र जरिमाना तोकिएको छ। साथै उनको नाममा भएको सबै सम्पत्ति जफत हुनेछ भने श्रीमतीको नाममा भएका दुईवटा जग्गा जफत गर्न विशेष अदालतले आदेश दिएको छ। न्यायाधीश द्वय श्रीकान्त पौडेल, शालिग्राम कोइराला र खुशी प्रसाद थारूको इजलासले फैसला सुनाएको हो। फैसलामा 9,19,06,634 रुपियाँ जरिमाना र सोही बराबर बिगो तोकिएको छ। अवैध बाटोबाट अमेरिका पुगेका 178 नेपालीलाई नेपाल फर्काइएको छ। विभिन्न 5 आर्थिक वर्षमा उनीहरूलाई फर्काइएको मानव बेचबिखन अनुसन्धान ब्युरोले जानकारी दिएको छ। ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2079-80 सम्ममा उनीहरूलाई फर्काइएको हो। आर्थिक वर्ष 2075-76 अमेरिका पुगेका 45 जना पुरुष डिपोर्ट भएका थिए। 2076-77 81 पुरुष र 2 जना महिला डिपोर्ट भएका थिए। आर्थिक वर्ष 2077-78 28 जना पुरुष र 2 जना महिला, 2078-79 13 जना पुरुष र 2079-80 7 पुरुष डिपोर्ट भएको तथ्याङ्क रहेको छ। नेपालीहरू विभिन्न अवैध बाटो मार्फत अमेरिका छिर्ने गरेका छन्। प्रहरीका अनुसार नेपालबाट अवैध रूपमा अमेरिका छिर्नेले मुख्यतया चारवटा बाटो प्रयोग गरेको पाइएको छ। यसरी अमेरिका छिर्ने क्रममा कतिपय बेपत्ता हुने गरेको र कतिपयको अङ्गभङ्ग तथा ज्यान पनि जाने गरेको छ। पछिल्लो समय युरोप र अमेरिका छिर्ने लोभमा पनि ठूलो संख्यामा युवाहरू बेचबिखन र तस्करीमा पर्ने गरेका छन्। हेटौडामा भएको यात्रुवाहक बस दुर्घटनाका घाइते एकजनालाई थप उपचारको लागि भरतपुर रिफर गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 नवलपुरमा भएको बस दुर्घटनाका घाइते मध्ये एकजनालाई थप उपचारको लागि भरतपुर पठाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। प्रहरीका अनुसार गम्भीर घाइते भएका महोत्तरी जलेश्वर नगरपालिका 1 बस्ने 32 वर्षीय राकेश पाण्डेको थप उपचारका लागि भरतपुर रिफर गरिएको छ। उनको टाउकोमा गम्भीर चोट लागेको प्रहरीले जानकारी दिएको छ। नारायणगढबाट हेटौडातर्फ आउँदै गरेको ना 6 ख 9804 नम्बरको यात्रुवाहक बस हिजो शुक्रबार दिउँसो 1 बजे अनियन्त्रित भएर दुर्घटनामा परेको थियो। बस दुर्घटनामा 52 जना यात्रु घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइते मध्ये 30 जनाको हेटौडा अस्पताल र 21 जनाको चुरे हिल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतमले जानकारी दिएका छन्। भक्तपुरमा एकजनाले आफ्नै काकाको हत्या गरेका छन्। 81 वर्षीय कृष्णबहादुर प्रजापतिको हत्या गरेको अभियोगमा भक्तपुर नगरपालिका 9 सूर्यमणि बस्ने 35 वर्षीय नोछे प्रजापतिलाई बिहिबार बिहान प्रहरीले पक्राउ गरेको छ। नोछेले कुटपिट गर्दा गम्भीर घाइते भएका कृष्ण बहादुरको ट्रमा सेन्टर अस्पताल हुँदै पाटन अस्पतालमा थप उपचारको क्रममा मृत्यु भएको थियो। कुटपिटपछि फरार रहेका नोछेलाई प्रहरी वृत्त जगातीबाट खटिएको प्रहरीले भक्तपुर नगरपालिका 7 महेश्वरी खेल मैदानबाट पक्राउ गरेको जानकारी प्राप्त भएको छ। उता चितवनमा आफ्नै बुवा 70 वर्षीय दिलबहादुर परियारको हत्या गरेको अभियोगमा भरतपुर महानगरपालिका 2 आदर्श नगर शीतल मार्गमा बस्ने 42 वर्षीय टेकबहादुर परियारलाई शुक्रबार बिहान प्रहरीले पक्राउ गरेको छ। घरायसी विवाद हुँदा टेकबहादुरले कुटपिट गर्दा गम्भीर घाइते भएका उनको भरतपुर सरकारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। कुटपिट पछि फरार रहेका उनलाई वडा प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। दुवै घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको पनि जानकारी प्राप्त भएको छ। विषालु च्याउ खाँदा ओखलढुङ्गामा एकजनाको मृत्यु भएको छ। बारीमा पलाएको च्याउ खाँदा चिसङ्खुगढी गाउँपालिका 7 डाँडा गाउँकी 24 वर्षीय कल्पना शर्माको ज्यान गएको छ। च्याउ खाँदा कल्पनाका श्रीमान परशुराम खतिवडा सिकिस्त बिरामी भएका छन्। यही असार 7 गते बारीमा पलाएको च्याउ पकाएर खाँदा दुवैजना बिरामी परेका थिए। जङ्गली च्याउ खाएर गम्भीर बिरामी परेका दम्पतिलाई उपचारका लागि काठमाडौँको टिचिङ अस्पताल पठाइएको थियो। अस्पतालमा उपचाररत श्रीमती शर्माको बिहिबार राति मृत्यु भएको र श्रीमान परशुराम खतिवडाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिएका छन्। जिल्लामा वर्षाको समयमा च्याउ जताततै उम्रन थालेको छ। खेतबारी र जंगलमा उम्रने विभिन्न प्रकारका च्याउ मध्ये विषालु च्याउ छुट्याउन नसक्दा त्यस्तो च्याउ खाएकै कारण बिरामी पर्ने र मृत्यु समेत हुने गरेको छ। गत वर्ष जिल्लाको चम्पादेवीमा दुईजनाको जंगली च्याउ सेवनकै कारण मृत्यु भएको थियो। कैलालीमा कारागारमा रहेका कैदीलाई ब्राउन सुगर दिन गएका एकजना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 1 स्थित रहेको जिल्ला कारागारमा जबरजस्ती करणी मुद्दामा कैद भुक्तान गरिरहेका 31 वर्षका करण बमलाई भेट्न आएका भीम बोगटी पक्राउ परेका छन्। डोटी बोक्टान नगरपालिका 6 घर भई हाल धनगढी चटकपुरमा नास्ता पसल गरी बस्ने 25 वर्षीय बोगटीलाई चेक जाँच गर्ने क्रममा स्याम्पूको डिब्बाभित्र लुकाई छिपाई ल्याएको 13 ग्राम ब्राउन सुगर फेला परेको प्रहरीले जानकारी दिएको छ। उक्त लागु औषध बरामद गरी मानिससहित नियन्त्रणमा लिई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय कैलालीमा लगिएको छ। त्यहाँबाट लागु औषध सम्बन्धी मुद्दामा म्याद थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। माल्टा पठाइदिन्छु भन्दै 6,30,000 रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको अर्जुनधारा नगरपालिका 3 मदनपुर स्थायी घर भई हाल काठमाडौँको टोखा नगरपालिका 3 धापासी बस्ने 38 वर्षीय युवराज लिम्बू रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कालो पुलबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचाल काठमाडौँ पठाइएको प्रहरीले जानकारी दिएको छ। उनले पीडितहरूलाई रोजगारीको लागि माल्टा पठाइदिने भन्दै रकम लिई सम्पर्कविहीन भएको प्रहरीले जानकारी दिएको छ। रामेछापका लिखु तामाकोशी गाउँपालिकाका प्रकाश राज पाण्डेले युरोपको सर्वोच्च शिखर माउन्ट एल्ब्रस हिमाल सफल आरोहण गरेका छन्। उनले बिहिबार बिहान 9 बजे रुसमा रहेको उक्त हिमालको सफल आरोहण गरेका हुन्। एल्ब्रसको चुचुरोमा पुगेर उनले नेपालको राष्ट्रिय झण्डा फहराएका थिए। उक्त हिमाल 5642 मिटर अग्लो रहेको छ। साथै महादेशका उच्च हिमाल आरोहण गर्ने 7 समिट पुरा गर्ने लक्ष्यका साथ उनी जुन 21मा रुस प्रस्थान गरेका थिए। एल्ब्रस युरोपको सबैभन्दा अग्लो चुचुरो रहेको छ। उनले सन् 2016 देखि हिमाल चढ्न सुरु गरेका हुन्। उनले सगरमाथा, मनास्लु र आमा दब्लम हिमाल आरोहण गरिसकेका छन्। पाण्डेले अन्य सबै महादेशका अग्ला हिमाल आरोहण गरेपछि पुनः सगरमाथाको आरोहण गरी 7 समिट पुरा गर्ने जानकारी दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षाको नतिजा साउन अन्तिम साताभित्रमा सार्वजनिक गरिने जानकारी दिएको छ। गत वैशाख 26 गतेदेखि लिएको परीक्षा नतिजा साउन मसान्तभित्र सार्वजनिक गरिने भएको छ। त्यसका लागि अहिले उत्तर पुस्तिका परीक्षणको काम भइरहेको छ। साथै प्रदेशका परीक्षा केन्द्रहरू मार्फत उत्तर पुस्तिका परीक्षणको काम भइरहेको बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले जानकारी दिएका छन्। उत्तर पुस्तिका परीक्षणको काम भइरहेको छ। साउन अन्तिम साताभित्रमा नतिजा सार्वजनिक गर्ने हाम्रो कार्यतालिका रहेको छ, सोही आधारमा हुन्छ अध्यक्ष शर्माले भनेका छन्। उत्तर पुस्तिका परीक्षण हाल प्रभावित भएको छ। माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टुनको आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षणको काम प्रभावित बनेको हो। आन्दोलनरत शिक्षकहरू परीक्षणका लागि नगएपछि उत्तर पुस्तिका परीक्षणको काम आंशिक रूपमा प्रभावित भइरहेको पनि अध्यक्ष शर्माले जानकारी दिएका छन्।
प्रहरीको नियन्त्रणमा रहेका एकजना किशोरको हत्यापछि भड्किएको हिंसाको तेस्रो दिनपछि एकै रातमा फ्रान्समा 667 जनालाई प्रहरीले पक्राउ गरेको छ। गृहमन्त्री डार्मानिनले जनाए अनुसार फ्रान्सेली सुरक्षा बलले आन्दोलनरत व्यक्तिहरूको ठूलो संख्यालाई पक्राउ गरेको छ। अस्ति राति प्रहरी र अग्नि नियन्त्रकहरूले फेरि साहसपूर्वक अर्को ठूलो हिंसाको सामना गरे। मेरो निर्देशन अनुसार तिनीहरूले 667 जनालाई गिरफ्तार गरे, गृहमन्त्री डार्मानिनले ट्विटरमा उल्लेख गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।